आज मैले तपाईहरुलाई किड्नीको पत्थरीलाई गलाएर निकाल्ने यो जडीबुटी लिएर आएको छु। त्यसैले भिडियो ध्यान दिएर अन्तिमसम्म हेर्नुहोला। तपाईले चिन्नुभएको छैन किनभने मैले जरा मात्रै देखाएको छु। अहिले लास्टमा तपाईलाई यसको यो के को जरा हो भिडियोमा भन्ने छु, त्यसैले भिडियो अन्तिमसम्म हेर्नुहोला भनिरह हो। हाम्रो किड्नीको पत्थरीलाई गलाएर निकाल्ने, टुक्रा टुक्रा बनाएर निकाल्ने काम यो जराले बाहेक अरू कुनै पनि जडीबुटी छैन होला। यो जराले हाम्रो किडनीमा जब पत्थरी हुन्छ, यदि तपाईँ र तपाईँका आफ्ना आफन्तीलाई कहिले पत्थरी, किड्नीको पत्थरी छ भनेर भविष्यमा तपाईँलाई पनि किड्नीको पत्थरी हुन सक्छ। त्यसैले यो भिडियोलाई तपाईँले सेभ गरिराख्नुहोस् र सेयर गरेर छोड्नुहोस्, पछि पनि काम लाग्छ। जब हामीलाई किड्नीको पत्थरी हुन्छ त्यस्तो अवस्थामा किड्नीको पत्थरीलाई गलाएर टुक्रा टुक्रा बनाएर निकाल्ने काम यो जराको सेवन तपाईँले 21 दिनसम्म गर्नुभयो भने यसले तपाईँको किड्नीको पत्थरीलाई जरैदेखि निकालेर फाले जस्तो हुनेछ र तपाईँलाई एकदम आनन्द आउनेछ। अब तपाईँ लागौँ भिडियोतर्फ। जब हाम्रो किडनीमा पत्थरी हुन्छ त्यस्तो अवस्थामा हामीले यो जरालाई मजासँग कुटेर यसको रस निकाल्ने र एकचोटि बिहान सूर्योदयभन्दा अगाडि नै तपाईँले उठेर यसको जराको रसलाई चाहिँ 3-4 चम्चा जति खाने गर्नुहोस्। तपाईँ यदि तपाईँको ओजन अलि धेरै छ भने 5 चम्चासम्म खानुहोस्, तपाईँ ठिक्क म जस्तो हुनुहुन्छ भने 3 चम्चा जति खानुहोस्। एकचोटिमा 3 चम्चा खाने गर्नुहोस् दैनिक बिहान सूर्योदयभन्दा अगाडि उठेर। तपाईँले 21 दिनसम्म लगातार खानुभयो भने यो जराको रसले तपाईँको किड्नीको पत्थरीलाई एकदमै पगालेर लानेछ। तपाईँको 2-4 एमएम 5 एमएमको पत्थरी छ भने तपाईँ 21 दिनसम्म लगातार खानुहोस्, किड्नीको पत्थरी गायब हुनेछ, टुक्रा टुक्रा परेर। यदि तपाईँको किड्नीको पत्थरी पुरानोभन्दा पुरानो पहिल्यैदेखिको हो भने चाहिँ तपाईँले 1 महिनाभन्दा बढी सेवन गर्नु। त्यही पनि तपाईँले 21 दिन गर्नुभयो भने, 3 हप्ता गर्नुभयो भने चाहिँ तपाईँलाई रिजल्ट आफै थाहा हुन्छ र तपाईँलाई ओहो यसले काम गर्छ भनेर तपाईँ पत्थरी चेक गर्दै कति एमएमको छ भन्दै खानुहोस्, घट्दै जान्छ। यस्तो प्रकारको यो जराले किड्नीको, विशेष गरी किड्नीको यो जराको रुख, यो जराको जरा, यसको काण्ड, बोक्रा, यसको पात, यसको फल, यसको फलको बिया सबै काम लाग्ने गर्छ। र यो हाम्रै घर वरिपरि पाइने यसको जरा, यसको बोट चाहिँ हो मेवा। मेवाको मैले धेरै भिडियो बनाएको छु। मेवाको पातले हामीले मोटोपन घटाउन सक्छौँ। मेवाको पातको जुसले, मेवा पाकेको मेवाले हाम्रो पहेँलो जन्डिस रोगलाई फाइदा गर्छ। मेवाभित्र रहेको बीजले हाम्रो पेटभित्रको कब्जियतलाई सफा गर्छ, कब्जियत पनि हुन दिँदैन। मेवाको बिया दैनिक राति सुत्ने बेलामा 7वटा 8वटा गेडा खाएर सुत्नुभयो भने भनेर मैले पहिले भिडियो बनाएको छु। मेवाको पातको जुस तपाईँहरूले खाँदा किडनी ड्यामेज हुन्छ भन्नुभयो, त्यो तितो भएर केही पनि हुँदैन। मेवाको पातको जुस बनाएर खाएर मोटोपन धेरै मान्छेले घटाएका छन् र किड्नीको पत्थरी घटाउने भनेको यो मेवाको जरोभन्दा अरू कुनै पनि जडीबुटी छैन। त्यस्तो खाले यो किड्नीको पत्थरीलाई, विशेष गरेर किड्नीको पत्थरीलाई पग्लाएर निकाल्छ। तपाईँले एकचोटि यो मेवाको जरोलाई 21 दिन खाएर हेर्नुहोला किड्नीको पत्थरी भएको मान्छेलाई, तपाईँ आफैले थाहा हुनेछ हो भाइले भनेको ठिक हो भनेर तपाईँ मलाई खोज्दै हिँड्नुहुन्छ। त्यसैले भिडियो महत्त्वपूर्ण छ, सेयर गर्नुहोला। किडनीका पत्थरी हुनेलाई भिडियो सेयर गरिदिनु होला। धन्यवाद।